लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र अनि राजतन्त्र यी हुन् नेपालका विभिन्न कालखण्डमा भएका मुख्य राजनैतिक परिवर्तन। यसै पनि हरेक दिन पर्व र दिवस, त्यसमाथि राजनैतिक परिवर्तन र अवसर नै पिछेको विदा र दिवस। यसले सरकारी काम कारबाही मात्र प्रभावित गरेको छैन, दिवसको आवश्यकता, महत्व र सार्थकतालाई नै धुमिल्याएको छ। वैशाख 11 गते लोकतन्त्र दिवस, जेठ 15 गते गणतन्त्र दिवस अनि फागुन 7 गते प्रजातन्त्र दिवस। देशका विभिन्न कालखण्डमा भएका परिवर्तनले निम्ताएका विशेष अवसर हुने। अझ पौष 27 गते राष्ट्रिय एकता अर्थात पृथ्वी जयन्ती। यसरी विभिन्न कालखण्डमा भएका परिवर्तन र योगदानको स्मरण गर्ने नाममा सरकारी बिदा दिने र तामझाम गरेर उत्सव मनाउने बाहेक कुनै उपलब्धि भएको छैन। बरु एउटा खास दिनलाई राष्ट्रिय उत्सव वा पर्वको रूपमा स्थापित गर्न नसकेको सरकारले सार्वजनिक बिदा दिनु नै उपलब्धि र परिवर्तनको सम्मान भए जस्तो गरेर राष्ट्रिय योगदानको अवमूल्यन गरिरहेको छ। गणतन्त्रपछि राष्ट्रिय पर्व अनि सरकारी बिदाबाट हटाइएका प्रजातन्त्र दिवस र राष्ट्रिय एकता दिवस पुनः प्रचलनमा ल्याइनुले यही संस्कारलाई पुष्टि गरेको छ। स्वास्थ्य, शिक्षा, पुस्तक, शिक्षक, सिमसार, मजदुर, महिला, राष्ट्रिय मेलमिलाप, मानवाधिकार र निर्वाचन हरेक नामका आ-आफ्नै दिवस। शनिबार बाहेक पर्व र दिवसकै नाममा यस वर्ष 40 दिन सरकारी कामकाज ठप्प रह्यो। दिनौ मनाइने दिवसबाट सर्वसाधारण समेत आजित भइरहेका छन्। वर्षभरि तामझामका साथ दिवस र पर्व मनाउने वा देश र जनताको चाहना अनुसार समयको अधिकतम उपयोग गरेर अघि बढ्ने जिम्मा सरकारलाई नै।